नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। म छु अहिले धरानमा, सुनसरी जिल्लाको रमणीय स्थल, एकदमै भाइरल नगर धरान, जहाँका मेयर छन् हर्क साम्पाङज्यू। त्यसै पनि धरानको प्रचार प्रसार निकै हुने गर्छ। त्यही माथि अझै हर्क साम्पाङज्यू मेयर हुनुहुन्छ। एकदमै भाइरल नगरको दृश्य देखाउँदैछु। आज सानो भिडियो बनाउन मन लाग्यो, भिडियो बनाउँदैछु। बाटोको अवस्था देखाउनेछु र हाम्रो ठाउँको अवस्था पनि देखाउनेछु। यो बाटो चाहिँ बराहक्षेत्र नगरपालिकाको 2, 1, 6, 3 हुँदै सबै वडामा जाने बाटो यही हो। र यहाँबाट दुईटा बाटो पनि छुट्टिन्छ, अगाडिबाट चतरा र बराहक्षेत्र चक्रवटी। यो चाहिँ सर्दु पुलको छेउै छेउ हो। यो छेउमा चाहिँ बाँध लगाउन बाँकी रहेछ है, बाँध लगाएको छैनन्। सर्दु खोला बढ्केर आउँदाखेरि बाटो बगाएर लान्छ है, बगाएर यो छेउमा ल्याइसकेको छ। र यो गिट्टी बालुवा झारेको पनि निकै भइसक्यो, अल्पत्र अवस्थामा रहेछ, कहिले बन्छ थाहा भएन। सायद छिटै बन्छ होला। निकै अल्पत्र अवस्थामा छ यो गिट्टीहरू, पिच गर्न झारेका थिए होला नि, तर अब खै के भयो थाहा भएन। विकास प्रेमी हर्क साम्पाङज्यू मेयर हुनुहुन्छ, तर उहाँले पनि खासै बोलेको त देखिँदैन। ठिक छ, जे होस् गर्छन् होला बिस्तारै होइन। नेपाल हो, रातारात चमत्कार हुँदैन हाम्रो देशमा, समय लाग्छ। हेरौँ, यस्तो बाटो हिँड्दा हिँड्दा अब हामी त बानी परिसकेका छौँ है। गाडी कस्तो हालत हुन्छ गाडीको, हामी डेली हिँड्ने बाटो नै यस्तै हो हाम्रो ठाउँको चाहिँ, जताको पनि। अझै हाम्रो बराहक्षेत्र नगरपालिका चाहिँ फेरि सबै ठाउँबाट जोडिँदाखेरि यस्तै बाटो मात्रै जोडिन्छ, कुनै राम्रो बाटो जोडिँदैन। अब भन्दा विरोध गरे जस्तो हुन्छ, तर ठिक छ, सुझावको रूपमा पनि लिन सक्छन्, जनताको चासोको रूपमा पनि लिन सक्छन् नेताहरूले। गाली नगर्नु होला, जे छ त्यो देखाउनै पर्यो होइन। यस्तो छ। अब यो यता जानुभयो भने चतरा पुग्नुहुन्छ र यता गइयो भने चक्रवटी पुगिन्छ। यस्तो छ अवस्था है, जङ्गलको अवस्था हेर्नु त, बाटो जङ्गलको यस्तै बाटो हो हाम्रो बराहक्षेत्र छिर्ने, जता पनि इटहरी होस्, चतरा होस्, चक्रवटी होस्, धरान होस्, जतासुकै गए पनि यस्तै बाटो। योभन्दा राम्रो बाटो त अब 5 वर्षपछि हुन्छ कि बा। तर नेपालमा विकास भए पनि फेरि असारमा बनेर साउनमा भत्किन्छ क्या, कस्तो विकास हुन्छ, सबै कमिसनमा बिकिहाल्छन्, के गर्नु। यस्तो छ जङ्गल हेरौँ, यस्तो छ बाटो, दुःख सुख है चल्दैछ हाम्रो नगरको चाहिँ। हजुरहरूलाई अगाडि देखाउँदै जानेछु। पेजमा नयाँ हुनुहुन्छ भने लाइक फलो गरिदिनु होला, पेजलाई यसो भाइरल गराइदिनु होला भिडियोहरू है। म खासै त्यस्तो खतरा खतरा भिडियो त बनाउन जान्दिनँ, यो टाइम पास भिडियो, यसो बाटोको दृश्यहरू रमाइलो छ नि जङ्गलको बिचमा है। यही जङ्गलको बिचमा पनि सर्र चिल्लो पिच रोड भएको भए कति मजा आउँथ्यो होला है। यस्तो छ है। रोडको बिचमा चाहिँ थोरै पिच भएको छ है। यो चाहिँ पिच हो, धरान नगरपालिका र बराहक्षेत्र नगरपालिकाको सीमा होला सायद यो चाहिँ है। यहाँसम्म चाहिँ थोरै पिच गरेर छोडिएको छ। यो चाहिँ अब चतरा भन्नु आएछ, सरी, बराहक्षेत्र नगरपालिका अब प्रवेश गर्दैछु। धरान नगरपालिकाको बाटो हेरिहाल्नुभयो, अब बराहक्षेत्र नगरपालिकापट्टिको पनि बाटो देखाउनेछु। र एउटा कुरा जानकारी गराउँछु, यो क्षेत्र नम्बर चाहिँ अशोक राईज्यूको क्षेत्र है। यो चाहिँ अशोक राईज्यूको क्षेत्र हो। यो चाहिँ बराहक्षेत्र नगरपालिकाको 3 नम्बर प्रवेश गर्दैछौँ हामी अब। यो चाहिँ अशोक राईज्यूको क्षेत्र हो। अशोक राईज्यू चाहिँ जितेपछि फर्केर पनि आएको छैनन् क्यारे, बिजोको अवस्था छ। बराहक्षेत्र नगरपालिकाको 3 नम्बर हो। र अब यो साइड चाहिँ पिच हुन तर्खर हुँदैछ। बराहक्षेत्र नगरपालिका साइडमा चाहिँ यो गिट्टीहरू बालुवाहरू झारिएको छ, सायद पिच हुन्छ होला। र यो पिच गर्ने ठेक्का पनि सायद यही सालको 12 को महिना भनेपछि चैततिर ठेक्काको अन्तिम म्याद पनि सकिन्छ। अब यो बाँकी रहेको 6-7 महिनामा यहाँ पिच गरिसक्नुपर्ने हो हुनु चाहिँ, तर नेपालमा रातारात चमत्कार हुँदैन, केही न केही बहानामा छोड्छन् होला है। यस्तो अवस्था छ है, बोल्दा विरोध गरे जस्तो हुन्छ। बर्खामा हिलाम्मे, हिउँदमा धुलाम्मे, हामी जनताको बिजोक। अब यस्तो छ है, यो चाहिँ अशोक राईज्यूको क्षेत्र हो।
जनताले भोट हालिहाल्छन्, 5 वर्षमा फर्केर आउँदैनन् गाउँमा है। फर्केर गाउँमा नआए पनि के गर्ने त, अब भोट त हालिहाल्छन्। भोटै नहालिदिने भए पो टेन्सन। नेपाली जनता फेरि अघि पछि उफ्रिने हो चुनावमा चुइक्क। चुनाव आएपछि त फेरि झोला बोक्छन् उल्टै। यस्तो पो छ त अवस्था। भिडियोलाई चाहिँ यसो लाइक फलो गरिदिनु होला पेजलाई। भिडियोलाई लाइक नगरे पनि पेजलाई चाहिँ लाइक फलो गरिदिनु होला है। यसो भिडियो ल्याएर हालिराखेको हुनेछु। यस्तै छ अवस्था हाम्रो देशको। जति विरोध जति देखाए पनि विरोधै सम्झिन्छन् है। अब चासो, अनुरोध, जिज्ञासा सम्झिनुहुन्न नेताहरू ज्यूहरूले है। यो चाहिँ अशोक राईज्यूको क्षेत्र। अशोक राईज्यूलाई चाहिँ यो भिडियो देखाइदिन पाए कति राम्रो हुन्थ्यो होला है। सबैले सेयर गरेर पुर्याइदिनु होला। यस्तो बिजोग छ, के गर्ने। नेताज्यूहरू चुनाव जित्यो, गयो, रमाइलो गरेर बस्यो है। के गर्ने त अब, यस्तै छ। यति यहाँसम्म गिटी बालुवा हालेर छोडिएको रहेछ। अब यो पनि कहिले हो, ठिक छ, 6-7 महिना छ समय, त्यही भएर होला बिस्तारै गरे होइन। नेपालमा के छ र, अन्तिम अन्तिम समयमा रातारात पिच हुन्छ फेरि हाम्रो त। ठिक्क 2 दिनपछि समय सकिन्छ भनेपछि 2 दिनमै पिच हुन्छ। त्यत्रो वर्ष पिच नभएको फेरि गाह्रो छ क्या हाम्रो नेपालमा। अनि असारमा बन्ने, साउनमा भत्किने, विकास जहिले बाटोमै पैसा सकिन्छ नेपालको। नेपालले एकैचोटि 20 वर्ष केही नहुने बनाइदिएदेखि त हरेक वर्ष त्यसमा लगानी लाउनु पर्दैन नि फेरि। त्यो लगानी अन्य चिजहरूमा लाउँदा पनि त हुन्छ। तर कसले जान्ने के,